अथवा यसले चाहिँ गत वर्ष पनि थुप्रै नोक्सानी गर्यो, झन्डै 2 करोडभन्दा बढीको मूल्यको कुराहरू चाहिँ नोक्सानी गरेको अवस्था थियो भने अब यो वर्ष पनि केही हदसम्म अब यो स्पोरेडिक हुन्छ त कहिलेकाहीँ मात्रै आउँछ भन्ने केही बुझाइ गरियो। तर यो वर्ष हामीले चाहिँ हेर्दै जाएको थियो। अहिले पनि अब अहिले यो हप्ता हेर्ने हो भने त अब अहिले असाध्यै नै चिन्तित रूपमा आइरहेको हिसाबले गर्दाखेरिमा हामीले छिटो एकदमै तुरुन्तै हामीले हाम्रो पिएमए हाम्रो मुख्य कार्यालयमा चाहिँ सरहरूलाई अनुरोध गऱ्यौँ। सँगसँगै त्यसपछि हाम्रो वैज्ञानिक सरहरूलाई उहाँहरूको त्यसको बारेमा छ। अनि अब हाम्रो सिन्धुलीको जुनारको बारेमा धेरै प्रत्येक बोट बोट चिन्नुभएका हाम्रा पुराना होइन यहाँका वरिष्ठ वाइस देवराज सर, डाक्टर देवराज सरलाई अनुरोध गरेर आज एकदम छिटो गर्नुपर्छ भन्ने हिसाबले आज हामीले यहाँ चाहिँ कार्यक्रम आयोजना गरेर यसमा सम्पूर्ण होइन हाम्रो अब पुरानो सर पनि सम्पूर्ण यसरी चाहिँ हाम्रो छोटो समयमा एकदमै छोटो तयारी छ, छोटो समयमा आइदिनु भएको सम्पूर्णलाई स्वागत गर्दै म आजको कार्यक्रम किन राखेको भनेको थोरै मात्रै कुराहरूलाई यसरी राखेँ मैले। अब यो सबै हामीले चिनिराखेका छौँ सुडे पुतली। अब यो मैले एकदम रिसेन्ट फोटो खिचेको पनि हो, त्यस कारण विनयमा प्रस्तुत गर्न चाहेँ मैले। यो किरा, त्यसले गर्ने नोक्सानी, त्यसपछि यो क्षति पुर्याएको रूपमा यो यहीँ नजिकैको बगैँचा हो। खास यो चाहिँ जुनार भन्दा नि यो बोट चाहिँ यो उन्सु सुन्तलाको बोटको छ। त्यही कुरा नै मैले त्यो एक ठाउँमा हामीले लिएर गरेको थिएँ, यहाँभन्दा अलि मुनि यो बिहे छापको मुनि लिएको चाहिँ यो फोटो छ। त्यसपछि हिजो बेलुका मात्रै खिचेको फोटो यो पुतलीको। र यसमा अलिकति भिडियो चल्छ चल्दैन होइन गरिराखेको थियो। यो अब सबैले त्यो कसरी चिन्ने भन्ने कुराहरू पनि यो चाहिँ यो पनि उन्सुकै हो। यो पनि उन्सु, यो चाहिँ विजय छापको अलि तल उछारको घरमा लिएको चाहिँ सुन्तलाको हो। त्यस कारण अब सुडे पुतली अब कन्फर्म त त्यसै कन्फर्म छ, तैपनि यसका केही कुराहरूलाई मात्रै अनि अब यो कुहिएर झरेर कुहिएर सबै थोक भइसकेको अवस्थामा पनि छ, थुप्रै भएको एकदम अब चिन्ताजनकै भइसकेको छ। त्यसो अब यसको बारेमा अलिकति यो फिल्डको के लेभल भएको भन्ने कुरो चाहिँ मैले हाम्रो चाहिँ अब जान कार्की सरलाई अनुरोध गरेँ।
नमस्कार सर, म सरलाई यहाँ पढ्छु। यहाँ अहिले यो हाम्रो अहिले हिजो 13 गतेसम्मको यहाँ म गतिविधि छ। यो पुतली जुनार बगैँचा 2081 साल साउन 14-15 गते कमलमाई 3 चपौलीको कृषक जुद्धबहादुर राई यहाँ आउनुभएको छ। गोलन्जोर 5का 26का कृषक निर्मल रम्तेलबाट राति बगैँचामा सुँडे पुतली आएको सूचना प्राप्त भएको थियो। अनि श्रावण 16 गतेपछि जुनारको बगैँचा देख्न थाल्यो। अनि त्यसपछि तपाईँको 2081 4 16 गतेदेखि 2081 5 2 गतेसम्म पुतली बगैँचामा राति आउने गरेको, तर क्षति चाहिँ गरेको थिएन त्यो बेलासम्म। अनि 2081 5 4 गते गोलन्जोर 5 विजय छापका कृषक प्रकाश लुङ्गेलको बगैँचामा फल चुसिरहेको अवस्थामा भेटियो। अनि 2081 5 5 गतेपछि जुनार सुपरजोन क्षेत्रका धेरै क्षेत्रमा पुतली देख्न थालेको र 2081 5 5मा गोलन्जोर 2का यादव थापा, गोलन्जोर 5का अम्बिका थापा, गोलन्जोर 4को विष्णुलाल श्रेष्ठबाट फल क्षति गर्न लागेको जानकारी परियोजनामा प्राप्त भयो। अनि 2081 5 5 गते परियोजना प्रमुख यमकुमार श्रेष्ठबाट गोलन्जोर 4को आधे गाउँ सिमले रानी खोलामा अनुगमन गर्दा फाटाफुट्टा फलमा क्षति पुर्याएको पाइयो। त्यसमै कार्य छ। अर्को पाना यसरी गयो। अनि जुनार बगैँचामा सुँडे पुतलीको आक्रमणको अनि त्यसपछि 2081 5 9 गते जुनार सुपरजोन क्षेत्र लगायतका मरेन गाउँपालिकामा समेत पुतलीबाट क्षति सुरु गरेको जानकारी आयो। अनि त्यसपछि 2081 5 11 र 12 गते परियोजना इकाइ प्रमुख र अन्य प्राविधिकता गोलन्जोर 5को 26, रतनचुरा, चिसापानी, भक्तिचौतारा, नाकाजोलीमा अनुगमन गर्दा पुतलीबाट क्षति भएको र कृषकसँग छलफल गर्दा दिनदिनै बढिरहेको पाइयो। अनि अनुगमन गर्दा सुँडे पुतलीले क्षति गर्न सुरु गरेको बोटमा नै हेर्नुहोस्, बोटमा नै पटक पटक क्षति गरेको, तर नजिकको बोटमा कम गरेको पाइयो र अन्य बोटमा क्षति नगरेको पनि फिल्डमा पाइयो। यो 2081 5 13 गतेसम्म क्षति गरेको बोटमा, यो खास बोटमा है जुन क्षति गरेको टोटल बगैँचा होइन, बोटमा निम्न अनुसार क्षति गरेको अनुमान गरिएको छ। 2081 7 गते चाहिँ फाटाफुट्टा मात्रै क्षति गरेको थियो। अनि 8 गते तपाईँको 1% जति एउटा झरेको थियो। अनि त्यसपछि 9 गते 1.5% जति, अनि त्यसपछि 10 गते 2%, अनि 11 गते 2देखि 3%सम्म भेटेको थियो। अनि 12 गते चाहिँ 3देखि 5%सम्म छ। यसरी चाहिँ तपाईँको 13 गतेसम्म चाहिँ 4%भन्दा माथि नै बगैँचामा क्षति गरेको अवस्था पाइयो र यो क्रम चाहिँ दिनदिनै सबैतिरबाट बढेको अवस्थामा फैलिएको छ। अनि त्यसपछि अब परियोजना इकाइबाट आएका परियोजनाबाट भएका कार्यहरू चाहिँ के के थियो त्यो बेला भन्दाखेरि हामीले त्यो बेला रेडियो पत्र पत्रिकाबाट रोकथामको उपायको प्रचार प्रसार गरिरहेको, कृषकहरूसँग छलफल, भेला, अन्तर्क्रिया, पम्फलेट, पोस्टर टाँस गर्ने काम गरेको, पुतलीबाट क्षति पुर्याएको बगैँचा धनीलाई बगैँचा अनुगमन गरी सचेत रहन आग्रह गर्नुको साथै पुतलीको आनी बानी र नियन्त्रणको उपायको जानकारी स्तरगत रूपमा गराएको, पुतलीले क्षति गर्न सुरु भएका बगैँचा धनीलाई मालाथियन घोल विषादी उपलब्ध गराएको, कृषकहरू सबैलाई अहिलेसम्म उपलब्ध भएका उपाय तथा प्रविधिहरूको प्रयोग गर्न अनुरोध गरेको भनेको यो प्रविधिहरू चाहिँ हामीले उहाँहरूलाई सबैलाई अनुरोध गरेको। त्यसपछि आउने, धुवाँ छोड्दा भाग्ने, पानीको फोहराले हान्दा भाग्ने, नजिकै भुइँमा लुक्ने, तुरुन्तै गोठमा आउने कृषकको प्रतिक्रिया त्यो थियो। हातले समाएर लौराले हिर्काएर मार्ने गरेको व्यक्त गर्नुभएको थियो। मालाथिन छर्दा गन्ध बसुन्जेल आउने, एक दुई दिन कम हुने अनि फेरि आउने त्यस्तो क्रम थियो। मौसमले साथ नदिने, पानी पर्ने अवस्था भएको हुनाले अलि त्यसमा चाहिँ गाह्रो परिरहेछ काम गर्न भन्ने कुरो भएको छ। अनि कुनै पुतलीले पखेटाको छेउमा अर्को पुतलीसँग बोकेर ल्याएर खुवाएको पनि देखिएको भन्ने यस्तो व्यक्त गर्नुभएको छ।
हिँड्न नसक्ने
अनि हाम्रो चाहिँ अब बगैँचा धनीका अपेक्षाहरू चाहिँ बगैँचा धनीका अपेक्षाहरू चाहिँ के देखिएको थियो भने राति पुतली मार्न धपाउन आवश्यक पर्ने सामग्रीहरू जस्तै जाली, चस्मा, जाली भनेको त्यो इन्सेक्ट नेट भनेको हो, चस्मा, टोपी, लौरो, गुलेली, टर्च लाइट, धेरै उज्यालो दिने बत्ती र विषादीको व्यवस्था भए रोकथाम गर्न सकिन्थ्यो कि हामीसँग छैन तर गर्दै हुन्थ्यो भन्ने कुरो भएको छ। अनि सुने पुतलीले राति बगैँचामा क्षति गर्ने भएको दिनभरि कामकाज गर्नुपर्ने, राति बगैँचामा पुतली मार्ने धपाउने गर्दा अनिदो भएर दिगदारी हुने र बचाउने तरिका भन्दा मार्ने विषादी चाहियो भन्ने कुरो गर्नुभएको थियो। त्यो छ। अनि किन सक्रिय हुनु पर्यो भन्दा यो पुतली मार्न किन सक्रिय हुनु पर्यो भन्दा चाहिँ 7-8 रुपियाँ प्रति दाना पर्ने फार्मगेट मूल्यमा बिक्री हुने जुनार सुने पुतलीले 1-2 मिनटमै सखा पार्छ। त्यसले यो फल जोगाउने, पैसा बचाउने र अनि सबैले भाग लिएर मात्रै यो गर्न सकिने भएको यो चाहिँ भएको यही नै हो।
एउटा अब यो चाहिँ प्राविधिक उपायहरू चाहिँ गत वर्षको अनुभवबाट अलिकति प्रभावकारी भएको भन्ने हिसाबले गर्दा होइन, हाम्रो चाहिँ पिएमबाट पहिला निकालेको भन्दा त्यही हो, तर यसमा अलिकति त्यसबाट छानेर केही राखेको छौँ र यो कुराहरू चाहिँ केही रेडियोहरू पनि बजाउने प्रयास गरिएको छ, बजिरहेको छ जस्तो
बाँसका लामा लामा लौराहरूमा पुराना सुती कपडाहरू बाँधेर धुवा लगाउनुहोस्।
है, सबैले सुनिराख्नु भएको छ यो कुरा भएको छ।
धुवाका लौरा बोकेर बगैँचामा डुल्नुहोस् वा घाँसपात जम्मा गरेर धुवा लगाउनुहोस्।
अब यो अलिक माथितिर चाहिँ
उपाय नम्बर 4, 2 लिटर पानीमा 200 ग्राम सक्खर, 15 मिलिलिटर भिनेगर वा कुनै फलफुलको रस र 20 मिलिलिटर मालाथियन विषादीको चारो बनाएर कचौरामा 10 बोट बराबर एक स्थानमा पासो राख्नुहोस्।
यो चाहिँ यो हाम्रो खास गरी यो जुनार सुवर्णको क्षेत्रमा चाहिँ बढी रामेछापको रेडियो सुन्ने भएर होइन, रामेछापको जुन रेडियो चाहिँ कुरै सुन्ने
उपाय नम्बर 5, मालाथियन विषादी 2 मिलिलिटर प्रति लिटर पानीमा 100 ग्राम सक्खरको घोल मिसाउनुहोस् र बगैँचामा।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कुने फलफुलको रस।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, परियोजना कार्यान्वयन 21 सिन्धुलीको अत्यन्त जरुरी सूचना।
गत वर्षको जस्तै यो वर्ष पनि साउन महिनाको दोस्रो हप्तादेखि सिन्धुली जिल्लाको जुनारका बगैँचाहरूमा फल चुस्ने चुसार पुतली किरा अथवा सुँडे पुतली देखा परेको हुँदा सो पुतलीले प्रकोपको रूपमा क्षति गर्न सक्ने भएकाले बगैँचा धनी कृषकहरूले निम्न अनुसारको उपायहरू अपनाउनु हुनका लागि अनुरोध छ।
उपाय नम्बर 1, बिहान बेलुका दुई पटक बगैँचा डुल्नुहोस्। झरेका फलहरू सङ्कलन गरी प्लास्टिकको थैलामा मुख बन्द गरी राख्नुहोस् वा 1 फिट गहिरो खाल्टो खनेर पुरिदिनुहोस्।
राति मात्र बिहान मात्रै।
उपाय नम्बर 2, साँझ टर्च लाइटको उज्यालोमा यो पुतली किरा हलचल नगरी बस्दछ। समाएर मार्नुहोस् र टोलका सबै कृषकहरू मिलेर किरा मार्ने सामूहिक अभियान चलाउनुहोस्। बगैँचाको वरिपरि चम्किलो उज्यालो बत्तीको व्यवस्था गर्नुहोस्।
उपाय नम्बर 3, बाँसका लामा लामा लौराहरूमा पुराना सुती कपडाहरू बाँधेर धुवा लगाउनुहोस्। धुवाका लौरा बोकेर बगैँचामा डुल्नुहोस् वा घाँसपात जम्मा गरेर धुवा लगाउनुहोस्।
9 बजे पछाडि
उपाय नम्बर 4, 2 लिटर पानीमा 200 ग्राम सक्खर, 15 मिलिलिटर भिनेगर वा कुनै फलफुलको रस र 20 मिलिलिटर मालाथियन विषादीको चारो बनाएर कचौरामा 10 बोट बराबर एक स्थानमा पासो राख्नुहोस्।
यिनीहरूलाई भाग एक दिन आइहाल्छ। जालीमा चाहिँ यो चाहिँ मार्न सकिँदो रहेछ है। जालीमा खर्क हाल्ने, हल्लाउने, तल झर्दो रहेछ, जाली झर्छ।
उपाय नम्बर 5, मालाथियन विषादी 2 मिलिलिटर प्रति लिटर पानीमा 100 ग्राम सक्खरको घोल मिसाउनुहोस् र बगैँचामा स्प्रे गर्नुहोस्।
उनीहरूलाई लिनु ए कुन जालीमा? त्यो ए लामो ए यति लामो हुन्छ दानामा त्यसलाई।
यो किराले साँझ परेपछि बिहान।